नमस्ते सम्पूर्ण साथीहरूमा, म अमृत गोतामे तथा एमए कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानल बुटवलको तर्फदेखि। साथीहरू, तपाईहरुलाई मैले विभिन्न किसिमका जानकारीहरू युट्युब च्यानल मार्फत गराउँदै आइरहेको नै छु। त्यही गर्ने क्रममा मैले यो ड्राइभिङ लाइसेन्ससँग सम्बन्धित मैले राखेको थिएँ हैन। अनि त्यसबाट धेरैजनाको के कमेन्ट आयो भने अहिले पछिल्लो समय जुन अब नेपाल गभर्नमेन्ट र यातायात बीच अनि प्रहरी प्रशासन बीच ड्राइभिङ लाइसेन्स चेकिङको क्रममा नागरिक एपमा देखाएपछि हुने भन्ने जुन सम्झौता भएको छ, त्यही अनुसार अब धेरैलाई बोकिरहन झन्झट अथवा कसैको कहाँ हुने के हुने हैन। अनि त्यसरी देखाउँदा अब गभर्नमेन्टकै पोर्टलबाट देखाउँदाखेरि अब अलिक बढी लिगल्ली पनि हुने, त्यसो गर्दाखेरि धेरैलाई नागरिक एपमा आफ्नो अब ड्राइभिङ लाइसेन्सको डिटेल लिङ्क गर्नुपर्ने भयो हैन। धेरैले कोसिस पनि गर्नुभयो होला हैन, तर सबैको चाहिँ सक्सेस भएको छैन हैन। अनि सक्सेस नभइसकेपछि मलाई मेरो भिडियोहरूमा चाहिँ धेरै जसो कमेन्ट के आएको छ भने अब ड्राइभिङ लाइसेन्सलाई नागरिक एपमा लिङ्क गर्न खोज्दाखेरि लिङ्क नै भएन अथवा बनेन भन्ने यस्ता कमेन्टहरू आइरहेको छ हैन। अब मैले सम्भव भए जतिकोमा त कमेन्टको अब रिप्लाई दिएको नै छु। अब जसको अब त्यो रिप्लाई दिन सम्भव भएको छैन उहाँहरू सबैलाई यही भिडियोबाट अब कभर हुने गरी र यसरी गर्दाखेरि तपाईँहरूको ड्राइभिङ लाइसेन्सको डिटेलहरू नागरिक एपमा लिङ्क गरेर आफू अब प्रहरी चेकिङहरूमा चाहिँ त्यो नागरिक एपबाट देखाउँदाखेरि हुने गराउनको लागि के के गर्नुपर्छ भन्ने म आजको यो भिडियोमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। अब भिडियोलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई त्यसरी पनि बुझिएन भने मैले तलपट्टि अब वाट्सएपको लिङ्कहरू पनि राखिदिएको छु। त्यो वाट्सएपमा म्यासेज गर्नुभयो अथवा कल गर्नुभयो भने पनि अब मेरो टाइम अनुसार अनुकूल बनाएर तपाईँहरूलाई ढिलो चाँडो सहयोग गर्नेछु भन्दै अब केही कुरा म कम्प्युटर स्क्रिनबाट देखाउँछु, केही कुरा चाहिँ अब मोबाइलमा खिचेर तपाईँहरूलाई देखाउँछु। भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला है त।
साथीहरू, मैले यहाँ अब मेरो एन्ड्रोइड मोबाइल खोलेको छु हैन। अनि तपाईसँग के छ, अब तपाईसँग आइफोन छ भने आइफोन खोल्नुहोस् हैन, अनि एन्ड्रोइड फोन छ भने एन्ड्रोइड फोन खोल्नुहोस्। मसँग चाहिँ एन्ड्रोइड छ। अब म चाहिँ त्यो डाउनलोड गर्ने प्रोसेस देखाउँछु है त। किनकि सबैभन्दा पहिला तपाईँले नागरिक एप नै पहिला डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ र त्यसपछि फर्दर अरू काम गर्ने हो है। अब मेरो एन्ड्रोइड मोबाइल भएको कारणले गर्दाखेरि मैले मेरो एन्ड्रोइड मोबाइलको यहाँ प्ले स्टोरमा जान्छु हैन। प्ले स्टोरमा गइसकेपछि यहाँ तलपट्टि सर्चमा गएर यहाँ माथिपट्टि गएर अब नागरिक एप भनेर टाइप गर्नुहोस्। यो गरिसकेपछि यहाँ थुप्रै अप्सनहरू देखिन्छन् हैन। कुनै एउटालाई टच गरिदिनुहोस्। नागरिक एप नेपाल गरे पनि भयो हैन, नागरिक एप गरे पनि भयो, अनि नागरिक एप न्यू भर्सन गरे पनि भयो, जे गरे पनि भयो, कुनै एउटा गरिदिनुहोस् है। अनि मैले चाहिँ हेर्नु त यहाँ नागरिक एपलाई चाहिँ मैले टच गरिदिएँ र तपाईँको मोबाइलमा योभन्दा पहिला इन्स्टल छ कि छैन है, छ भने चाहिँ यहाँ इन्स्टल भनेको ठाउँमा चाहिँ ओपन भन्छ। अनि मेरोमा चाहिँ अहिले इन्स्टल छैन, त्यही भएर यहाँ अहिले के भन्यो, इन्स्टल भनेर भन्यो। तपाईँले त्यसैलाई टच गर्नुपर्छ है त। ल, मैले यो इन्स्टल गरिदिएँ। अब यो चाहिँ सुरु भयो। अब यहाँ पहिला डाउनलोड हुन्छ, अनि डाउनलोड भइसकेपछि त्यसपछि बल्ल इन्स्टल हुन्छ। अनि यो इन्स्टल हुने डाउनलोड हुने स्पिड चाहिँ तपाईँको अब सबैभन्दा पहिला त अब इन्टरनेटको स्पिड कस्तो छ, अनि त्यसपछि तपाईँको मोबाइल कतिको राम्रो चल्छ भन्ने कुरामा भर पर्छ। यदि राम्रो छ भने अलि छिटो डाउनलोड हुन्छ, अनि अलि स्लो छ, कन्फिगुरेसन अलि लो छ, इन्टरनेट स्पिड अलि स्लो छ भने चाहिँ अलि ढिलो हुन्छ है। त्यसले चाहिँ केही फरक पार्दैन, तपाईँ नआत्तिनु होला। अहिले यहाँ चाहिँ मेरोमा चाहिँ इन्स्टलिङ भनेको छ, डाउनलोड भइसक्यो, अब इन्स्टल हुँदैछ है त। अब यसलाई पुरा इन्स्टल हुन दिउँ। ल हेर्नुहोस् त, अब मेरोमा इन्स्टल पनि भइसक्यो हैन। इन्स्टल भइसकेपछि यहाँ दुईटा अप्सन दियो, हेर्नु त, यतापट्टि ओपन भनेर भनेको छ, यतापट्टि चाहिँ अनइन्स्टल भनेको छ। अब अनइन्स्टल त गर्ने कुरा भएन, किनकि भर्खर हामीले इन्स्टल गरेको छ हैन। अब तपाईँले यहाँबाट ओपन गरे पनि हुन्छ, नभए पनि यसलाई यसरी ब्याक गर्दै गएर तपाईँ यहाँ होममा पनि एउटा आएको देख्नु पाउनुहुन्छ, अथवा तपाईँले यसरी मेनु ओपन गर्नुभयो भने पनि यसरी यहाँनिर देख्न पाउनुहुन्छ। अब जताबाट खोल्दा पनि हुन्छ है। र अब मैले यो नागरिक एप अब मैले यहाँ खोलेँ, अनि नागरिक एप खोलिसकेपछि सुरुमा यस्तो आउँछ, यहाँ नेपाली र इङ्ग्लिस। अब तपाईँलाई नेपाली भाषा सजिलो लाग्छ नेपालीलाई टच गर्नुहोस्, इङ्ग्लिस भाषा सजिलो लाग्छ इङ्ग्लिसलाई टच गरिदिनुहोस् है। मलाई सजिलो चाहिँ इङ्ग्लिस लाग्छ, सो म यहाँ इङ्ग्लिसलाई टच गरिदिएँ। अनि त्यसपछि यहाँ प्रोसिड गरिदिन्छु। प्रोसिड गरिसकेपछि अब हाम्रो यहाँ मेन पोइन्ट भनेको यही हो, किनकि धेरै साथीहरूले जुन मेरो अब लिङ्क भएन, नागरिक एपमा मेरो ड्राइभिङ लाइसेन्स लिङ्क भएन भनेर जुन मलाई कमेन्ट आइरहेको हुन्छ नि, त्यो नहुने कारण चाहिँ यही हो है। यहाँनिर मोबाइल नम्बर भनेको छ नि, अब तपाईँले नागरिक एपमा आइडी बनाउँदाखेरि मोबाइल नम्बर चाहिन्छ, अब त्यो सबैलाई थाहा भएको छ। अनि थाहा छैन भने पनि बुझिराख्नुहोस् कि मोबाइल नम्बर नभइकन हामीले नागरिक एपमा आइडी बनाउन मिल्दैन। अनि अर्को कुरा, तपाईँले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्दाखेरि अब त्यहाँनिर त अब कन्ट्याक्ट नम्बर त राख्नुहुन्छ होइन, त्यहाँ जुन ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्दा राख्ने जुन मोबाइल नम्बर छ नि, हो त्यो मोबाइल नम्बर र अनि तपाईँले जुन अब नागरिक एपमा जुन आइडी बनाउन खोज्दै हुनुहुन्छ त्यो मोबाइल नम्बर तपाईँकै आफ्नै नागरिकता प्रयोग गरेर निकालेको सिम हुनुपर्छ। चाहे तपाईँले एनटिसीको प्रयोग गर्नुहोस् चाहे एनसेलको गर्नुहोस्, त्यससित मतलब त हुँदैन, तर तपाईँले आफ्नै नागरिकता प्रयोग गरेर निकालेको सिम चाहिँ कम्पलसरी हुनैपर्छ। जुन ड्राइभिङ लाइसेन्समा भर्दाखेरि तपाईँले राखेको कन्ट्याक्ट नम्बर र यो नागरिक एपमा बनाउन खोजेको कन्ट्याक्ट नम्बर आफ्नै नागरिकता प्रयोग गरेर निकालेको सिम चाहिँ कम्पलसरी हुनैपर्छ। यी दुईटा कुरा तपाईँले म्याच गराउन सक्नु भएन भने तपाईँको नागरिक एपमा चाहिँ ड्राइभिङ लाइसेन्स लगायत आफ्ना गभर्नमेन्टका डकुमेन्ट जे छन् नि तिनी लिङ्क हुन सक्दैनन्। यो कुरालाई चाहिँ एकदम ख्याल गर्नुहोला। यही म्याच गराउन नसकेको कारणले गर्दाखेरि तपाईँहरूको ड्राइभिङ लाइसेन्स चाहिँ नागरिक एपमा लिङ्क नहुने हो है त। अब मैले चाहिँ यहाँ मेरो मोबाइल नम्बर राख्छु, जुन मैले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्दा पनि मेरै राखेको थिएँ र अहिले यहाँ पनि म त्यही नम्बर नै राख्दैछु है त। ल हेर्नुहोस्, मैले चाहिँ यहाँ के गरेँ, अब यो राखेँ है त। यो मोबाइल नम्बर मैले मेरै नामको नागरिकता प्रयोग गरेर निकालेको नम्बर हो, अनि यही मोबाइल नम्बर चाहिँ मैले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्दाखेरि मैले त्यहाँ राखेको छु है त। त्यो चाहिँ हुनु पर्यो। त्यसपछि प्रोसिड गरिदिउँ। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ उसले ओटिपी पठाउँछ, जुन यहाँ भर्खर मेरोमा पनि आएको छ। अनि त्यसपछि आएर त्यो अब यहाँ राख्नु पर्यो। अब यहाँ चाहिँ जुन भर्खर यहाँ आएको थियो नि मलाई यो ओटिपी हो, त्यो ओटिपी राखिसकेपछि यहाँ अब प्रोसिड गरिदिने हो। तपाईँहरूले पनि त्यही गर्नु होला। यो गरिसकेपछि अब फेरि यहाँ अब अर्को विन्डो आएको छ। अब यहाँ हेर्नुहोस्, यो अर्को विन्डोमा चाहिँ माथिपट्टि डकुमेन्ट टाइप भनेर भनेको छ है। यो डकुमेन्ट टाइप चाहिँ अहिले यहाँ मेरो डिसेबल छ, तर तपाईँहरूकोमा चाहिँ त्यो डिसेबल हुँदैन। अब भन्नुलाई किन? किनकि मैले योभन्दा पहिला पनि यो मोबाइल नम्बरबाट यो आइडी बनाइसकेको थिएँ कि यो नागरिक एपमा। त्यतिखेर मैले चाहिँ के प्रयोग गरेको थिएँ भन्दा यो सिटिजनसिपलाई मैले युज गरेको थिएँ। यदि तपाईँहरूकोमा त्यहाँ सिटिजनसिप मात्रै हुँदैन, यतापट्टि यहाँ ड्रप डाउन एरो देख्नु भएको छ नि यहाँ सानो हो, यसलाई यसरी टच गर्नु भने त्यहाँ थुप्रै अप्सन हुन्छ, सिटिजनसिप, अनि त्यसपछि आएर यो अहिले राष्ट्रिय परिचय पत्र, अनि त्यसपछि आएर भोटर कार्डहरू, यस्ता यस्ता अप्सनहरू यहाँ हुन्छन् होइन। त्यसमध्ये तपाईँलाई केबाट बनाउन सजिलो हुन्छ त्यही चुज गर्नु होला। अब मेरोमा त अहिले अरू चुज गर्ने अप्सन दिएन, किनकि यो सिटिजनसिप अलरेडी मैले बनाइसकेको थिएँ। तपाईँहरूकोमा चाहिँ जेबाट बनाउन सजिलो हुन्छ त्यो गर्नु, तर मलाई लाग्छ सबभन्दा बेस्ट चाहिँ सिटिजनसिप राख्दा नै सजिलो हुन्छ बनाउनको लागि है त। अनि त्यसपछि यहाँ मैले माथि यो सिटिजनसिप राखिसकेपछि यहाँ सिटिजनसिप नम्बर भनेर भन्यो, तर तपाईँले माथि अरू कुनै जस्तो अब भोटर कार्ड अथवा राष्ट्रिय परिचय पत्र भनेर राख्नु चुज गर्नुभयो भने यहाँ तलपट्टि यहाँ राष्ट्रिय परिचय पत्र नम्बर राख्न दिन्छ के। अहिले मेरो चाहिँ यहाँ माथि सिटिजनसिप भएको कारणले गर्दा तल सिटिजनसिप नम्बर भनेर भन्यो। अब यहाँ चाहिँ मैले मेरो नागरिकता नम्बर टाइप गर्छु, तपाईँहरूले चाहिँ आफ्नो टाइप गर्नु होला है त। ल हेर्नुहोस्, मैले यहाँ चाहिँ अब मेरो आफ्नो नागरिकता नम्बर टाइप गरेँ। अनि तलपट्टि भनेको छ हेर्नुहोस् त, इस्यु प्लेस डिस्ट्रिक्ट भन्यो। तपाईँले नागरिकता बनाउनुहुन्छ नि, नागरिकता बनाइसकेपछि त कुनै एउटा जिल्लाको जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयबाट गर्ने हो भने तपाईँको त्यो नागरिकता कुन जिल्लाबाट जारी हुँदैछ त्यो जिल्ला चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ 77वटा जिल्ला देखाएको छ। यहाँ चाहिँ तपाईँको नागरिकताको सबैभन्दा अगाडिपट्टि माथिपट्टि चाहिँ अब कुन जिल्लाबाट जारी भएको भन्ने त्यहाँ जिल्ला देखाएको हुन्छ, त्यसो हुँदा त्यही चुज गरिदिने। मैले चाहिँ अब गुल्मीबाट मेरो जारी भएको थियो, म यहाँ गुल्मी सेलेक्ट गर्छु। तपाईँको आफ्नो जहाँबाट जारी भएको छ त्यो सेलेक्ट गर्नु होला है त। ल हेर्नुहोस्, यहाँ इस्यु प्लेस डिस्ट्रिक्टमा मैले यो गुल्मी भनेर चुज गरेँ है। अनि तलपट्टि हेर्नु त, डिओबी डेट अफ बर्थ भनेको यो भनेको बिएस भनेको छ, हेर्नु त विक्रम सम्वतमा भनेको छ। यहाँ नझुक्किनु होला, कोही कोहीले चाहिँ अब आफ्नो अङ्ग्रेजीमा एडीमा राख्ने गर्नु पनि हुन्छ होला होइन, तर त्यो नगर्नु होला है। यहाँ उसले बिएस भनेको छ, हामीले यो विक्रम सम्वतमै राख्ने हो। अब यसको डेट फर्मेट चाहिँ कस्तो हुनु पर्यो भन्दा वाइवाइवाई भनेको छ, पहिला अब चारवटा अङ्कको अब वर्ष, त्यसपछि आएर महिना दुईटा डिजिटको, अनि त्यसपछि गते, त्यो राख्नु होला। म यहाँ मेरो त्यही अनुसार राख्छु है त। ल हेर्नुहोस्, यहाँ मैले चाहिँ मेरो आफ्नो डेट अफ बर्थ राखेँ, यहाँ तपाईँहरूले चाहिँ आफ्नो राख्नु होला है। त्यसपछि अब तलपट्टि हेर्नुहोस् त, सिटिजनसिप इस्यु डेट भनेर भन्यो।
कुनै पनि नागरिकताहरू तपाईँ ल्याउनुहुन्छ नि जिल्ला प्रशासन इलाकाबाट, त्यसको पछाडि साइडतिर तपाईँका दुईटा औँलाको औँला छाप लगाएको हुन्छ नि, हो त्यसको यसो अलि तलपट्टि दाहिने साइडतिर हेर्नु होला त जारी मिति भन्ने हुन्छ। भनेको इस्यु डेट कहिले हो त, तपाईँलाई त्यो नागरिकता कहिले इस्यु गर्यो त जिल्ला प्रशासन अथवा इलाका प्रशासन, त्यहाँ मिति हेर्नु होला र त्यही मिति चाहिँ यहाँ राख्नु होला। यो पनि बिएसमै भनेको छ है। यहाँ मैले चाहिँ अब मेरो राखिदिन्छु है त। ल हेर्नुहोस् त, अब मैले यहाँ मेरो अब नागरिकता जहिले जारी भएको थियो त्यो मिति पनि राखेँ। मैले अब सेक्युरिटीको लागि अथवा क्लियर देखाएको छैन, तपाईँले आफ्नो राख्ने हो, मेरो राख्नुपर्ने जरुरी केही पनि होइन। त्यसो हुँदा मैले यसलाई अलिकति हल्का ब्लर गरेको छु है, तपाईँले चाहिँ आफ्नो राख्नु होला। भिडियो पज गर्दै हेर्दै गराउनु होला, त्यो काम 100% हुन्छ। अनि त्यसपछि यहाँ तलपट्टि प्रोसिड भनेर भनेको छ, हेर्नुहोस् त, यो प्रोसिड गरिदिइसकेपछि त्यसपछि अब हाम्रो यहाँ गयो। अब हेर्नु त यस्तो इन्टरफेस चाहिँ यहाँ देखियो। यहाँ भनेको छ हेर्नु त, नेसनल आइडी, यो राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्स, प्यान, अनि सिटिजनसिप, पासपोर्ट, भोटर आइडी, यस्तै तल तल यसरी सार्दै जानुभयो भने यहाँ थुप्रै देख्न पाउनुहुन्छ है। आजको अब यो भिडियो मेन भनेको मैले तपाईँहरूलाई यहाँ देखाउन खोजेको मेन ड्राइभिङ लाइसेन्सको हो। त्यसो हुँदा हो यहाँ यो ड्राइभिङ लाइसेन्समा यसरी टच गरिदिनु भयो भने हो यहाँ ड्राइभिङ लाइसेन्स भनेर भन्छ, अनि त्यसपछि तलपट्टि ड्राइभिङ लाइसेन्स नम्बर भनेर भन्छ। अब तपाईँले जुन अब ड्राइभिङ लाइसेन्सको लागि उसमा यातायात कार्यालयमा गएर तपाईँले अब 1500 अथवा कति तिरेर एउटा रसिद त ल्याउनुहुन्छ, त्यो रसिदमा चाहिँ ड्राइभिङ लाइसेन्स नम्बर भनेर पनि हुन्छ, त्यही ड्राइभिङ लाइसेन्स नम्बर नै यहाँ राख्नुपर्ने हुन्छ र त्यसपछि सबमिट गर्ने हो। धेरै दायाँ बायाँ केही पनि गर्नु पर्दैन। हुन त यहाँ त अरू धेरै कुराहरू पनि छ, हेर्नुहोस् है। अब तपाईँलाई जे जे लिङ्क गर्नुपर्ने छ त्यही जरुरी हो। यो ड्राइभिङ लाइसेन्सको लागि चाहिँ अलिक बढी युजफुल भइरहेको छ कि छन त अरू पनि छ होइन। अब मैले यहाँ मेरो भोटर कार्डहरू, सिटिजनसिपहरू, पासपोर्ट, प्यानहरू होइन सबै लिङ्क गर्न सक्छु, तर आजको यो भिडियो चाहिँ अब सबै अरू विषयहरू भन्दा पनि यो ड्राइभिङ लाइसेन्ससँग सम्बन्धित भएको कारणले गर्दाखेरि मैले यो नै लिङ्क गरेर देखाउँछु है त। ल सबैभन्दा पहिला तपाईँले यहाँ पुगिसकेपछि यो ड्राइभिङ लाइसेन्समा जानुहोस्, अनि यहाँ गइसकेपछि त्यसलाई ड्राइभिङ लाइसेन्स नम्बर भनेर भनेको छ हो, त्यहाँ चाहिँ अब तपाईँहरूले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर राख्नुपर्छ, जुन तपाईँले ट्रायल पास भइसकेपछि 10-15 दिनपछि यातायातमा गएर यो पैसा तिरेर एउटा रसिद ल्याउनुहुन्छ नि, हो त्यो रसिदमा चाहिँ ड्राइभिङ लाइसेन्स नम्बर भनेर त्यहाँ बकाइदा दिएको हुन्छ, त्यो नै यहाँ राख्ने हो। अब मैले यहाँ मेरो राख्छु, तपाईँहरूले चाहिँ आफ्नो राख्नु होला है त। ल हेर्नुहोस्, मैले चाहिँ यहाँ मेरो आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर राखेको छु, अनि तपाईँले चाहिँ आफ्नो राख्नु होला र मेरो राख्नुपर्छ भन्ने तपाईँहरूको छैन। त्यहाँ चाहिँ मैले यसको लागि चाहिँ मैले यहाँ ब्लर गरिदिएको छु, मेरो तपाईँहरूले राख्ने होइन है। त्यसपछि यहाँ तलपट्टि हेर्नु त, यहाँ सबमिट भनेको छ नि, यसलाई टच गरिदिनुहोस्। अनि यसरी एकछिन टाइम लिन्छ र अब सजिलैसँग लिङ्क भयो, अर्थात् अब त्यो म्याच गर्यो तपाईँको होइन। जस्तो कि अब तपाईँले जुन मोबाइल नम्बर तपाईँको आफ्नो नामको हुनु पर्यो, अनि ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्दाखेरि त्यही नम्बर हुनु पर्यो, त्यो म्याच गर्यो भने मेरो जसरी यसरी लिङ्क हुन्छ सजिलैसँग। यदि म्याच गरेन भने के भन्छ भने तपाईँले राखेको डिटेल यातायातको कुनै पनि सर्भरमा अथवा उसमा डाटामा चाहिँ भेटिएन भनेर वार्निङ दिन्छ। हो यो हुनको कारण चाहिँ के हो भने त्यही अब एउटा कुरा त लाइसेन्स निकालेको छैन भने अब त्यो भेटिने कुरै भएन होइन, अनि अर्को चाहिँ त्यो मोबाइल नम्बर नै म्याच गरेन भने हुने हो है। त्यसपछि हेर्नु त तपाईँले अब ड्राइभिङ लाइसेन्सको तलपट्टि सबै डिटेलहरू देख्न पाउनुहुन्छ, तल क्युआर कोड पनि दिएको छ होइन, त्यो कोडलाई स्क्यान गर्यो भने पनि डिटेल देखाइदिन्छ यसले। यसरी चाहिँ लिङ्क हुन्छ र तपाईँहरू अब ट्राफिक प्रहरीहरूको चेकिङमा जुन यताउता जाँदाखेरि ड्राइभिङ गर्दै जानुहुन्छ नि, नागरिक एपबाट देखायो भने त्यो चाहिँ भ्यालिड हुने, अर्थात् अब लाइसेन्स नै बोक्न नपर्ने भन्ने अहिले त्यस्तो नियम बनेको छ नेपालमा। त्यसो हुँदाखेरि तपाईँले यसरी देखाउन सक्नुहुन्छ। अनि अब तपाईँ अब कहिलेकाहीँ कारबाहीमा त पर्नुहुन्छ होइन, कारबाहीमा पर्नुभयो भने त्यसको डिटेल पनि यो नागरिक एपले देखाइदिन्छ। त्यसको लागि चाहिँ यता भाइलेसन रेकर्ड भनेर भनेको छ नि, यसलाई टच गरिदिनु भयो भने यहाँ देखाउँछ। अनि मेरो चाहिँ अहिलेसम्म कुनै पनि अब त्यस्तो भाइलेसनमा म परेको छैन, सो यहाँ अहिले केही पनि देखाएन। तलपट्टि नो डाटा फाउन्ड भनेर भन्यो, भन्नुको अर्थ अहिलेसम्म कुनै पनि म भाइलेन्समा परेको छैन होइन। यसरी चाहिँ यतापट्टिको यो ड्राइभिङ लाइसेन्सलाई टच गरेर आफ्नो डिटेलहरू तपाईँले स्क्रिनसट गर्न पनि सक्नुहुन्छ, अथवा जुन अब चेकिङमा पर्नुहुन्छ नि त्यहाँको अब अधिकृत अथवा को हुनुहुन्छ त्यहाँको चेकिङ गर्ने अब सर म्यामहरू, उहाँहरूलाई चाहिँ तपाईँले यो लगइन गरेर देखाइदिनु भयो भने उहाँहरूले खुसी भएर तपाईँहरूलाई कुनै पनि फाइन अथवा जरिवाना नलगाइकन त्यहाँबाट जान दिनुहुन्छ है। यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा नागरिक एपमा आफ्नो ड्राइभिङ लाइसेन्सलाई नागरिक एपमा आइडी बनाएर अनि आफ्नो ड्राइभिङ लाइसेन्सको नम्बरहरू राखेर लिङ्क गरेर अब तपाईँ नेपाल अधिराज्यको कुनै पनि ठाउँमा जाँदाखेरि ट्राफिक प्रहरीको चेकिङमा चाहिँ तपाईँले यो देखाएर कुनै पनि जरिवाना तिर्नु नपर्ने र उहाँहरूलाई चाहिँ यो मान्छेको चाहिँ यसले ड्राइभिङ लाइसेन्स रहेछ, यसको यो योग्य रहेछ भन्ने कुरा बुझ्नको लागि सजिलो हुन्छ भनेर यो नागरिक एपले चाहिँ अहिले धेरै सजिलो गराएको छ। तपाईँहरूले पनि यसरी बनाउनु होला है त।
साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हैन? मैले जे जसरी भनेको छु त्यो अनुसार गर्नुभयो भने पक्कै पनि तपाईँहरूको काम हुँदैन भन्ने जस्तो मलाई लाग्दैन हैन। अब धेरै जसोको जो मसँग पहिलेदेखि कन्ट्याक्टमा रहिरहनु भएको छ उहाँहरूलाई चाहिँ मैले यही अनुसार गरिदिएको छु र मेरो पनि यही अनुसार गरेको छु, जसले गर्दाखेरि अब धेरैको भइरहेको छ र तपाईँहरूको पनि मलाई लाग्छ 100मा 100 हुनुपर्छ। यदि मैले यहाँ जे जे भनेको छु त्यो अनुसार गर्नुभयो भने पक्कै पनि हुन्छ, नहुने भन्ने हुँदैन। यदि त्यसो गर्दा पनि भएन भने चाहिँ म्यासेज छोड्नु होला वाट्सएपमा, अथवा पोसिबल भएसम्म कल गर्दा पनि हुन्छ। मेरो टाइम अनुकूल गराएर अनि म फ्री भएको टाइममा ढिलो चाँडो तपाईँलाई रिप्लाई त दिने नै छु। अनि को कसले अब मेरो यो भिडियो हेरेर आफ्नो जुन ड्राइभिङ लाइसेन्स चाहिँ नागरिक एपमा लिङ्क गर्न सफल हुनुभयो, उहाँहरूले जो जसले गर्नुभयो तल कमेन्टमा मैले गर्न सकेँ भनेर कमेन्ट पनि गरिदिनु होला। र भिडियो तपाईँहरूलाई राम्रो लाग्यो अनि उपयोगी जस्तो लाग्यो भने एउटा लाइक पनि क्लिक गरिदिनु होला। र यो भिडियो हेरेर अरूले पनि यही अनुसार गरून्, अरूले पनि सिकुन् भन्ने चाहनुहुन्छ भने आफूले प्रयोग गर्ने कुनै पनि सोसल मिडिया प्लेटफर्ममा सेयर पनि गरिदिनु होला। योभन्दा पहिलाका भिडियोहरूलाई तपाईँहरूले हेरिरहनु भएको छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा योभन्दा पहिला मेरा कुनै पनि भिडियोहरू हेर्नुभएको छैन र च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनु होला भन्दै उपयोगी भिडियोको साथमा छिटै नै उपस्थित हुनेछु भन्दै आजको यो भिडियोबाट म अमृत गोथामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।